आज 2083 साल बैशाख 6 गते आइतबारको दिन बिहान 7:36 भएछ। म हिजोको कार्यक्रमको ले गर्दा अलिकति थाकिएछ अनि म प्राय आफै पनि ढिलै उठ्ने मान्छे, हिजोको कामको धपेडीले गर्दा चाहिँ अझ अलिक धेरै बेर सुतेँ र म सृजना चोक आएको छु। हिजोको अब यसो आज कस्तो रहेछ त भनेर सृजना चोक आएको छु। ल, हाम्रो चाहिँ अब यसरी लेखिएछ सृजना चोकमा, welcome to सृजना चोक। यो सुरुमा हेर्दाखेरि तपाईँहरूले पनि अनौठो लाग्छ, किनभने अब यसो आयो सुरुमा सृजना चोक उताबाट लेख्नुपर्ने हो। सृजना चोक भएको ठाउँमा चाहिँ welcome to यथावत र तल सृजना चोक लेखिनुपर्ने हो। तर यो चाहिँ ठ्याक्कै हामीले अलिक कल्पनाशीलता प्रयोग गरेका छौँ। तपाईँ आइरहँदाखेरि जताबाट आउनुहुन्छ सुरुमा welcome भेट्नुहुन्छ, अनि टु अनि सृजना चोक भनिसकेपछि देखिँदा यो चाहिँ हामीले सर पढ्ने हिसाबले हाम्रो हिँडाइको हिसाबले लेखेका छौँ भने अर्को पट्टि चाहिँ फेरि शब्द भाव अनुसारै हामी लेखेका छौँ। हिजो हामीले यो चौताराहरू चाहिँ पूजाआजा गरेर र दिवङ्गतहरूको चाहिँ आत्माको चिर शान्ति कामना गर्दा चाहिँ यो चौताराहरू चाहिँ हामीले निर्माण हिजोदेखि चाहिँ एकदमै सबैलाई बसिदियोस् भन्ने चाहिँ आग्रहसहित चाहिँ हामीले सर्वसाधारणको लागि चाहिँ जिम्मा बुझाएका छौँ। र यतापट्टि चारवटा छ। त पल्लो छेउ यो रुखको साइडमा भएको पल्लो छेउको चाहिँ हाम्रो मामा साइला माथि हाम्रो प्रमाद बुवा ध्रुव बुवाको पापाको हो भने त्यसको ठ्याक्कै यतापट्टिको घर छेउको चाहिँ फेरि त्यो हाम्रो जेबी सर उहाँहरूको घर चाहिँ यो जेबी सरहरूको मम्मीको, जो उहाँ 4-5 वर्ष भयो दिवङ्गत हुनुभएको। अनि यतापट्टिको यता यो हाम्रो परको यो जुन ऊ छ यो घरमा चाहिँ हाम्रो धीरज भाइको हो, अमेरिका हुनुहुन्छ। उहाँको घरमा चाहिँ हाम्रो यो 7 नम्बरको लागि चाहिँ अस्थायी प्रहरी चौकी 12 घर यहाँ चाहिँ बस्दै हुनुहुन्थ्यो। अस्ति जेनजीको आन्दोलन पश्चात चाहिँ अब यहाँबाट चाहिँ मर्ज भएको अहिलेसम्म फिर्ता भएको छैन यो चौतारा। अनि यो पल्लो छेउमा हाम्रो कृष्ण बाँगाको जेठी छुना, मिसेस जेठी छुना र भाइ माइला, उहाँको भाइ माइलाको र दोस्रो यता वल्लो मपट्टि हाम्रोपट्टि भएको भनौँ न, यता बाटोपट्टि आएको भने चाहिँ यो चाहिँ हाम्रो कृष्ण बाँगाको आमा र आपाको स्मृतिमा चाहिँ बनाएको चौतारा हो। हाम्रो वाडाध्यक्ष बुवा पनि आइपुग्नु भएछ लु। अनि बाटोको अनुगमन गर्दै आउनुभएको बुवा सेवा कता पुग्यो बुवा?
बाटो हेर्दै
ए हजुर हजुर। अनि यसरी अब यही हो।
मात्रै ल्याएँ कि जस्तो लागेर।
ए हजुर बुवा।
मान्छेले चोरिदिएर नि।
ए हजुर।
उठाउँदै लगिहाल्छ हौ, के भएको भएको।
यो चाहिँ हिजो हामीले अनावरण गरेको प्रतिमा हो भने यतापट्टि चाहिँ हाम्रो यो सहयोगदाताहरूको चाहिँ नामावली छ। हिजोसम्म चाहिँ हाम्रो जम्मा जम्मी चाहिँ 176 जना सहयोग गर्नुभएको छ र मलाई पनि धेरै मेरो सहकर्मी साथीहरू जो मलाई चिन्नुहुने, मलाई विश्वास गर्नुहुने सरहरूले, अन्य सहकर्मी साथीहरूले, भाइहरूले, दाजुहरूले चाहिँ सहयोग गर्नुभएको छ। एकदमै खुसी छ। यो यहाँ हाम्रो कुरा पनि हुन्छ। मैले लगभग 1 लाख प्लस चाहिँ हाम्रो सङ्गठनभित्र रहेको मान्छेहरू र मैले चिनेको आफन्तहरू नरनाताहरूबाट चाहिँ मैले 1,05,000 प्लस चाहिँ मैले सङ्कलन गरेको छु। र यति छ। अब यहाँ थुप्रै छ, मैले पढेर अब तपाईँलाई देखाउँदा पनि हुन्छ, अलिकति टाइम लाग्छ, 10-15 मिनट लाग्छ कि, तर यसरी म सबै देखाउँछु है। ल यसरी म हेर्नु होला।
को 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 पढ्नु कसै मिस्टेक छ भने यसरी मैले चाहिँ यता एउटा लेयरमा हाम्रो सहयोगदाताहरू है, यहाँ अब मैले उठाएका मागेका साथीभाइहरूको यसरी हामीले चाहिँ जम्मा 176 जनाको नामहरू चाहिँ यसरी गरेका छौँ। हेर्नुहोस्, मार्से प्रतिमा निर्माण तथा चोकको पुनर्संरचनाका लागि सहयोगदाताहरूको विवरण भनेर यसरी हामीले राखेका छौँ। अझै पनि फेरि सहयोगहरू प्राप्त भएछ, त्यो अब हामीले सार्वजनिक गर्न बाँकी नै छ। हामी सम्भवतः सृजना चोकमा हामी अब यसको लागि चाहिँ हामी माग्दैनौँ पैसा, र कोही कसैलाई राम्रो बनाउनु भएछ, काम राम्रो गर्नुभएछ, यसरी विश्वास लाग्यो भनेर आफूलाई इच्छा गर्नुभयो भने, इच्छा गर्नु चाहनुभयो, मलाई सहयोग गर्नु चाहनुहुन्छ भने सहयोगको लागि त्यो चाहिँ बाटो खुल्ला छ। तपाईँको नामावलीहरू हामी सामाजिक सञ्जाल, मेरो आफ्नो प्रोफाइल र यहाँ अभिलेख पनि राखिनेछ र सृजना चोकमा पनि टाँसिनेछ। यो कुरा चाहिँ म अब तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र कोही कसै छुट्नु भएको छ भने चाहिँ भन्नुहोस् है, मलाई सम्झिनुहोस्। आह्वान गरिँदैन, तर सहयोग गर्नुभयो। यस्तो कार्यक्रम मैले कति साथीभाइहरूलाई चाहिँ आह्वान गरेकोमा आफ्नो विभिन्न समस्याहरूले सहयोग गर्नु भएन, सक्नु भएन, त्यसमा मेरो गुनासो पनि छैन। र यदि तपाईँहरूले त्यो यस्तो प्रतिमा पनि हाम्रो यो प्रतिमाको चाहिँ अनावरण गरिसकिएको छ, हिसाब क्लियर पनि भएको छ हाम्रो, र सबै अब हिजो भरफारक पनि गरिसकेका छौँ। अब फेरि दोस्रो रिलिफको गर्न बाँकी छ, नभए त्यस्तो छैन। र हाम्रो यहाँ चाहिँ यो साइडमा हाम्रो राजेन्द्र कुमारको घर अगाडि चाहिँ हाम्रो मेरो भेना अनि शेरबहादुर श्रेष्ठ मेरो भेना, उहाँ चाहिँ साउदीमा चाहिँ 2072 सालमा चाहिँ हाम्रो भेना बित्नुभयो। त्यसको हाम्रो 16 दिनपछि होला मेरो पापा पनि ब्रेन ह्यामरेज चाहिँ होइन, ब्रेन स्ट्रोक भएर चाहिँ प्रेसरले चाहिँ ढल्नु भएको थियो, बिराम हुनुभएको थियो। यो चाहिँ हाम्रो सबैले हामीले प्रायः बिर्सिएको, तर मैले सम्झिएको मान्छे, किनभने बहिनी बाल्यकालमै बिहे गरेर पेल्टीमारी जानुभयो।
अनि समयक्रममा अब बहिनी अब दिनदिनै अब त्यति बेलाको अब हाम्रो खासै चेतनाको उसले पनि होला, समयमा उपचार गर्न सकिएन, बहिनी पछि बित्नुभयो। भानिज हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ। सनमजी मार्फत चाहिँ मैले भानिजलाई भनेको थिएँ, ल है यसरी एउटा चाहिँ उ गरिदिनुहोस् है भनेर। अनि उहाँले चाहिँ भान्जासँग सहजीकरण गरेर चाहिँ यसरी गऱ्यौँ। यसरी अब यो सिर्जना welcome to सिर्जना चाहिँ यता पिच भएको ठाउँमा चाहिँ हामीले यसरी लेखेका छौँ। सनमजीको बहिनी त्यसरी बिहान बित्नुभयो, कसैले बिर्सिसकेको थियो, तर मैले चाहिँ सम्झेँ। जब हाम्रो भान्जाले चाहिँ एक दिन उ गरे, के परे सहयोग गरे, अनि त्यति बेला चाहिँ मैले चाहिँ तरिका यो त गर्नुपर्छ हौ भनेर मैले उहाँलाई चाहिँ सनमजीलाई भन्नु मार्फत गरेँ। भान्जाले पनि सहयोग गर्नुभयो, 13,000 रुपियाँ पठाइदिनु भयो। यो हाम्रो कान्छा भाइको सासू, हाम्रो टिना बुहारीको मम्मी, उहाँ पनि गत साल 80 साल 2 वर्ष 3 वर्ष अगाडि मात्रै बित्नु भएको सासू आमा। हाम्रो सिराचोक नजिकै हुनुहुन्थ्यो। कान्छालाई मैले भने, कान्छालाई भने लु आमाको नाममा पनि गर है भनेको गर्नुभयो, खुसी लाग्यो। अब हेर्नु, सबैभन्दा ठुलो कुरा हेर्दा सानो देखिए तापनि हामीले बनाएको चौतारा चाहिँ यो सिर्जना युवा समूहमा बेला अब सधैँभरि चाहिँ हाम्रो दिवङ्गत साथीहरूको योगदानलाई पनि कदर गर्नुपर्छ। भोलि मै पनि जान सक्छु संसारमा, मलाई पनि सम्झिदिनुपर्छ भन्ने मान्छे। यसरी हामीले सृजना समूहले चाहिँ यसरी बनाइदिएको छौँ है चौतारा। ल हेर्नुहोस्, यसलाई रोकिएर पढ्नुहोस् ल, मन पऱ्यो भने। मैले त्यो अलिक समय भिडियोले गर्दा चाहिँ तपाईँलाई गरेँ। र यता अब यो हाम्रो भाउजू, मेरो माइली भाउजूको सम्झनामा चौतारा यसरी बनाएको छौँ है। यसरी उहाँ भाउजू 78 सालमा बित्नु भएको। म यो उत्तर साइड तपाईँलाई क्यामेरा देखाउँदैछु है। लु यसरी यो ब्याक साइड हो प्रतिमाको, र म उत्तरपट्टि क्यामेरा फर्काएर चाहिँ गर्दैछु। यो चौतारा चाहिँ हाम्रो नवीन भत्ती सरको पापा मम्मीको है। यतापट्टि राखेका छौँ। मैले थोरै थोरै ठिक्क मिलाउँदै फोटो गरेछु ल, हेर्नु त। यसरी यता पश्चिमतिर चाहिँ जाने बाटो। म दुई शब्द चाहिँ भन्नै पर्ने होला हो। हाम्रो तिम्मा भक्त कुमारी तिम्मासँग चाहिँ मेरो म सानो लगभग लगभग 14-15 वर्षदेखि उमेर हुँदादेखि तिम्मा मसँग मिल्नुहुन्थ्यो। मलाई म घरको व्यवहार ए छैन 17 वर्षदेखि रहेछ घरको व्यवहार मैले जब जिम्मा लिएँ त्यति बेलादेखि तिम्मालाई मैले यसो कहिलेकाहीँ पैसाहरू सरसापट्टि माग्नु पर्ने तिम्मासँग कुरा गरेर सरसापटहरू माग्थेँ र त्यसरी चाहिँ तिम्मासँग मेरो एउटा आत्मीयता त थियो। बुवा आफ्नै अब माउली दाजु बुवा आफ्नै छँदैछ हाम्रो कुङ्बा सेवारो। उहाँले हिजो चाहिँ लगभग लगभग 1 लाख जतिको हिजो यो बजारमा चाहिँ बिक्री पट्टा गर्नुभएको छ। र हिजो लोकल कुखुरा पनि पार्नु भएको छ बहिनीले 2 केजी चिट्ठामा। अनि तिम्मालाई म त्यसरी सम्झन्छु। मेरो यहाँ चाहिँ मेरो पापाको यो ऊ है, मेरो पापा चाहिँ साँच्चै प्रतिमा राम्रो फोटो दिएको थिएँ र यस झनै नै हो, धेरै मान्छेले चिने भन्दै हुन्थ्यो। यसरी मेरो पापाको यसरी गरेर चाहिँ हामीले हिजो चौतारा गऱ्यौँ। र यो लुङदर यसो देखिएको छ, यो जुन यो चाहिँ हाम्रो सिर्जना चोकमा राख्नु कारण भनेको चाहिँ यहाँ सवारी साधन पनि दुर्घटना दुई तिनचोटि भइसकेपछि यसले पनि अलिकति यसको चाहिँ रक्षा गर्छ भन्ने किंवदन्ती रहेछ। अब सत्य आफ्नै होला। यसभित्र मन्त्रहरू लेखिएको हुँदो रहेछ। यो मन्त्रहरू चाहिँ हामीले यसरी लेखिएको चाहिँ तोरण लुङदर भन्दो रहेछ। यो लुङदर चाहिँ हाम्रो अरुण दाजुले 30वटा 4200 बजार बराबरको र यता हाम्रो सृजना समूहले चाहिँ 30वटा 4200 बराबरको चाहिँ लुङदर चाहिँ यसरी टाँगेको छ। अब यसरी चाहिँ हाम्रो हिजोको कार्यक्रम चाहिँ लगभग लगभग 1 बजीदेखि सुरु भएको थियो होला। त्यसपछि चाहिँ अब अहिले कन्टिन्यू गरेर चाहिँ बेलुकी 6 बजीसम्मै हामी चोकमा बस्यौँ जस्तो लागेको छ, किनभने फेरि भरे आइयो, साथीभाइहरूसँग एकछिन भेट्यो। फुपू सेवारो। ल, अब यति भन्दै मेरो आफ्नो यो आजको चाहिँ भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। म फेसबुकमा पनि हाल्नेछु र यता युट्युबमा पनि राख्नेछु है त।